टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनी, काका काकी, मामा माइजू सम्पूर्णमा मैले नारायण गरेँ। आज पिँढीको डिलमा मैले राजेन्द्र कोईराला, जो चाहिँ समशितोष्ण वागबानी केन्द्रका प्रमुख हुनुहुन्छ, हो उहाँलाई ल्याएको छु। के का बारेमा कुराकानी भन्दाखेरिमा फलफुलका बारेमा कुराकानी गर्नुपर्छ भन्ने चाहिँ लागेको छ क्या बाबै। हो उहाँलाई म बोलाइहाल्छु। हजुर नारायण, सन्चै हुनुहुन्छ?
नारायण। हजुर, आराम छु।
के गर्दै हुनुहुन्छ अचेलभरि?
आजभोलि अब हिउँद लाग्यो, हिउँदे फलफुलको व्यवस्थापनमा हामी लागिरहेका छौँ। अब बिरुवा बिक्री वितरणको पनि सिजन आउँदैछ हिउँदे फलफुलका, र त्यसको पनि व्यवस्थापन गर्नुपर्नेछ। अब छिट्टै अब अर्को महिना लागेपछि फलफुलहरूको काटछाँटको अभियान चलाउनुपर्छ हाम्रै फारमभित्र पनि र बाहिर पनि कृषकहरूले अभियान चलाउनु पर्छ र हामीले हाम्रो फार्मको स्रोत केन्द्रलाई व्यवस्थापन गर्न आफ्नै फार्मभित्रका भएका पुराना बिरुवाहरूलाई पनि काटछाँट गरेर राम्रोसँग फल दिने, होइन, कृषकहरू भ्रमण गर्न आउँदाखेरिमा प्रष्ट देखिने, जानकारी लिन सकिने, ज्ञान प्रसारण गर्न सकिने हिसाबले काम गरिरहेछौँ।
लौ न नि लौ न, धेरै काम पो गरिरहनु भएर चाहिँ के बा यो समशितोष्ण भन्छन् के हो भने राम्रोसँग मैले बुझेको छैन क्या बा अलि।
असाध्यै राम्रो कुरा गर्नुभयो आमै। यो के हो भने हाम्रो नेपालमा भौगोलिक विविधता छ है, असाध्यै, किनभने धेरै हिउँ पर्ने ठाउँदेखि लिएर असाध्यै गर्मी ठाउँसम्म छ।
छ बाबै छ। हो हो हो।
हाम्रो करिब 150-200 मिटर किलोमिटरमै हामीले धेरै विविधता भएको हावापानी भेट्छौँ। तराईदेखि उच्च पहाड पुग्दा धेरै लामो दूरी छैन, तर हामी असाध्यै गर्मी ठाउँबाट हिउँ पर्ने ठाउँमा पुग्छौँ। त्यो हिउँ पर्ने ठाउँतिर हुने फलफुलका बिरुवालाई शीतोष्ण बागवानी केन्द्र मार्फाले हेर्छ र उसले त्यसका स्रोत बिउहरू बेर्नाहरू तयार गर्छ र त्यहाँको मुख्य स्रोत केन्द्र हो। त्यसै गरी
मार्फा भने बा के भन्छ त्यो हिउँ पर्ने ठाउँ?
मुस्ताङमा छ त्यो है, र अर्को छ तराईमा, सर्लाहीमा छ, उष्ण प्रदेशीय बागवानी केन्द्र भन्छ।
ए अँ अँ अँ। कस्तो बाबु यो उष्ण भने उसिनी, कस्तो उसिनी?
उष्ण भनेको गर्मी, उसिनिने जस्तै हो, गर्मीले उसिनिन्छ नि, हो त्यस्तै उसिनिने त्यहाँ चाहिँ जस्तो आँप, लिची, केरा यिनीहरूको चाहिँ त्यहाँ हुन्छ, बिरुवा उत्पादन हुन्छ, वृद्धि विकास हुन्छ र त्यही क्षेत्रको पेरिफेरीलाई हुने गरी, त्यो क्षेत्रलाई हुने गरी बिरुवा उत्पादन संरक्षण गर्छ भने यो नेपालको अधिकांश भूभाग मध्य पहाडमा पर्छ।
ए अँ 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 उसिनी नि, हो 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 बा हो।
उष्णभन्दा माथि, साह्रै हिउँ पर्ने भन्दा तल, यो बिच न्यानो हावापानी भन्छ त्यसलाई।
ए
त्यही भएर न्यानो हावापानी भएकोले सम शीतोष्ण, शीतोष्ण पनि होइन, उष्ण पनि होइन, यो बिचको हावापानीमा हुने र करिब करिब हाम्रो देशमा भन्नुहुन्छ भने 900-1000 मिटरदेखि लिएर हामी 1800, 1900, 2000 मिटरसम्मको उचाइको यो भूभाग लामो पूर्वमा मेचीदेखि नै महाकालीसम्मकै बिचको भागमा हुने लाग्ने फलफुलहरूका लागि त्यस्ता ठाउँहरूमा धेरैजसो पतझडका र बर्खे टाइममा हुने सुन्तला जातका
यो पतझर भनेको चाहिँ पातहरू झर्ने होइन बा?
पात झरेर खङ्ग्र्याङ खङ्ग्रुङ्गै हुन्छ।
ए बोटमा केही पनि नहुने खालको।
अहिले यतिखेर हिउँदमा हेरियो भने त यो बोट किन मरेछ, यिनले स्याहार पनि नगरेका, सबै मरे जस्तो देखिन्छ, तर त्यस्तो होइन, यो जातै त्यस्तो हो पतझड।
अँ हो हो।
र यो फेरि फागुन लागेपछि हामीले काँटछाँट गर्छौँ, मलजल गरिसकेपछि पलाउँछ र ती पलाइसकेपछि फल लाग्छ, फुल फुल्छ, फल लाग्छ, यो नियमित हुन्छ। अनि फेरि असार, साउन, भदौ, असोजसम्ममा र कुनै बाली हेरेर मङ्सिर पुससम्ममा पनि टिपिसकेपछि फेरि यो पात चाहिँ झर्छ है। यतिखेर हाम्रो फारममा पनि सबै पात झर्ने अवस्था छ, केहीका झर्दैछन्, अझै चिसोपना बढ्दैछ र धेरैजसो झरिसकेका छ।
ए
र यही बेलामा यसलाई सुसुप्त अवस्था हुन्छ, यही बेलामा हामीले त्यो बिरुवाको मलजलको व्यवस्थापन, पानीको व्यवस्थापन, काँटछाँट गर्ने। काँटछाँट भनेको के भन्छ भने त्यो छाँट्ने हाँगालाई हरेक हाँगामा प्रकाश पुग्ने गरी, घाम पुग्ने गरी, होइन, फल लागेको ठाउँ पुग्न पर्यो।
काट्ने अनि छाँट्ने हो र? अँ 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 काट्ने। प्रकाश भने घाम पुग्ने गरी। ए अँ
त्यस्तो हुनलाई बिचका हाँगाहरू कतिपय काट्न पर्छ, कतिपय चोर हाँगाहरू आउँछन्। चोर हाँगा भनेको हाँगामा पनि चोर हुन्छ, फलफुलमा पनि।
कस्तो यो बा चोर हाँगो भनेको? ल हेर।
के गर्छ भने अर्को फल्ने हाँगाको फललाई डस्ने हाँगो हुन्छ कि, त्यस्ता डसाहरूलाई चोर हाँगा भन्छौँ हामीले है।
अँ ओहो।
ती हाँगाहरू फाल्नुपर्छ।
अनि त्यसै गरी त्यहाँ कतिपय मरेका, कोही समस्या भएका हाँगाहरू पनि फालेर अनि नयाँ पालुवा आउने हाँगाहरू राख्ने। कुन जात अनुसार कुनैमा पोहोर सालको हाँगामा फल्छ भने कुनै नयाँ हाँगा पलाएकोमा फल्छ। त्यसरी हाम्रा विभिन्न फलफुलका जात अनुसार काँडछाँड गर्नुपर्छ र कसले के जातको फलफुल लगाउनु भएको छ उहाँहरूले त्यही जात अनुसार सोध्नुभयो भने हामीलाई सिकाउन नि सजिलो हुन्छ।
ए।
नजिकका कृषि ज्ञान केन्द्रहरूले नि सिकाउँछन् होइन। अहिले त स्थानीय तहहरूमा पनि प्राविधिक छन्, उनीहरूले पनि सिकाउँछन्। र अहिलेको मुख्य कर्म भनेकै काँटछाँट र बोट बिरुवामा मलजल गर्ने र बिरुवाको जराको भागलाई स्वस्थ राख्न बोडो पेस्ट, बोडो मिक्सर बनाएर छर्ने।
कस्तो हो त्यो बोडो भनेको?
बोडो पेस्ट भनेको हामी चुना र निलो तुथोको मिश्रणबाट तयार गर्छौँ र बजारमा पनि पाइन्छ आजभोलि।
ए
यसले ढुसीजन्य समस्याहरू समाधान गर्छ र बोक्राहरू र जरा कुहिने समस्याहरू समाधान गर्छ, बोटलाई पनि स्वस्थ बनाउँछ।
हो हो,
त्यसपछि बाहिरी आक्रमणबाट जोगाउने हुँदाखेरि
किराबाट जोगाउँछ होइन बा?
रोग किराबाट जोगाउँछ।
यो रोग किराबाट पनि जोगाउँछ।
र यो यतिखेर देख्नुभयो भने त्यस्ता बिरुवाहरूमा फेदमा 1 मिटरसम्म 1.5 मिटरसम्म पनि पुरै सेतो लागेको, हरियो हरियो लगाएको, एकदम रङ लागेको, यो त राम्रो बनाएको जस्तो देखिन्छ।
ए ए
माथि हेर्दा जम्मै बुटो मर्या छ, तल हेर्दा चिरिच्याट्ट पारेको छ। यो त यसको व्यवस्थापन हो।
वो भनेपछि त जम्मै त्यो रङ लगाएको भने त के अरे निलो तुथो के के हालेर चाहिँ नि ए पोतेको मान्छेले हामीले चाहिँ नि घर दैलो पोते जस्तै अब बिरुवालाई पनि त्यो पोतिदिएको होइन र बा?
हो, हजुर हजुर हजुर, हो, बिरुवालाई बचाउनलाई गरिएको।
हो हो हो।
र माथिसम्म पनि यदि पातसम्म माथि पनि केही समस्या देख्यो भने त्यो बोडो पेस्ट होइन, बोडो मिक्सचर बनाएर त्यसलाई पातलो बनाइन्छ, मिक्सचर बनाएर बोट भिज्ने गरी स्प्रे गरिन्छ।
ए
यतिखेर त्यो गर्ने र जराको ठ्याक्कै जरामा नपर्ने, जुन काण्डमै नपर्ने, त्यो कति फैलिएको छ 1 मिटर 1.5 मिटर पछाडि राउन्ड बनाएर घेरा पारेर त्यसमा 1 फिट जति गहिरो खाडल खनेर बोटको अवस्था हेरेर, बोटको उमेर हेरेर, बोटको साइज हेरेर होइन, कम्पोस्ट मलहरू हाल्ने होइन, आवश्यकता अनुसार रासायनिक मल हाल्ने, अनि त्यसलाई छापो दिने, पुर्ने, छापो दिने र सिँचाइ दिने गरेपछि सबै जराले त्यो मल पाउँछ, खाना पाएन सप्रिन्छ।
ल हेर, मलजल पनि गरिरहनु पर्छ र भने त्यो जुन सुन्तलाको बोटलाई।
यो यतिखेरको सिजनमा गर्ने हो सबै, हरेक बिरुवालाई त्यसले खाना पाए दिने हो कि होइन। आमाले पनि खाना पाएन भने बच्चालाई पुग्ने गरी दुध खुवाउन सक्छिन् होइन।
ए त्यही त हो बा हो।
त्यो फलफुलको बिरुवाले नि आफूले खाना पायो भने अनि बल्ल फलेको फल पनि धान्न सक्छ, धान्न नसकेर हाँगा भाँचिया हुन्छ, किनभने बोटै स्वस्थ छैन। त्यही भएर बोटलाई पनि त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ। कहिलेकाहीँ धेरै फल्यो भन्दैमा मक्ख पर्न हुँदैन होइन, त्यो पछि पछि आउँदाखेरि ती फल टिपेर घटाउन पर्छ। ठिक्क साइज बनाइयो भने फलको साइज ठुलो आउँछ, ठिक्क मात्रामा राखियो भने धेरै फलफुल। अब हामीलाई त फलेको फल फाल्न भनेपछि माया लाग्छ
हो बाबा हो हो।
है, अनि फाल्दैनौँ, ती फल इत्रा हुन्छन्, एक आपसमा जुत्छन्, बढ्न पनि सक्दैन अनि स्वस्थ पनि हुँदैन। फेरि त्यहीँ ठोसिएपछि फैलिन पाएन भने के हुन्छ, त्यही ठोसिया ठाउँमा घाउ लाग्छ है।
ए त्यस्तो हुन्छ हो र भने।
अनि बजारमा जाँदा दाग लागेको हुन्छ। तपाईँ हामी पनि यसो टोकरीमा फलफुल हेऱ्यौँ भने दाग लागेको देख्ने बित्तिकै नाक खुम्च्याउँछौँ, ए पल्टाको पल्टाइ गर्छौँ, फाल्छौँ होइन।
हो बाबा हो,
कुन राम्रो छ त्यही छान्छौँ। अहिले त जुगै राम्रोको छ त होइन, मिठो खाने, राम्रो दिने, बजारले के खोजेको छ त्यो उत्पादन गर्नको निमित्त हामीले यो सिजनमा असाध्यै कृषकहरू यो जुन हिउँदे फलफुलमा हुनुहुन्छ, पतझड फलफुलमा हुनुहुन्छ, लगाउनु भएको छ, उहाँहरू चाहिँ एकदम फुर्सद नलिकन आफ्नो बगैँचा स्याहार सम्भार गर्ने, मलजल गर्ने, काँटछाँट गर्ने बेला हो।
त्यही त।
र त्यति मात्रै नभएर नयाँ बगैँचा विस्तार गर्नेले पनि अब आफ्नो जमिनको तयार गर्ने बेला भयो
ए नयाँ बिरुवा रोप्नको लागि के के रोप्छन् ए बा?
रोप्नका लागि।
यो हिउँदे र बर्खे के के भन्छन् क्यारे होइन?
अब यो हिउँदेमा जस्तो हाम्रै यही काठमाडौँ यही वरपरको जुन हिउँदको क्षेत्रमा हेर्दाखेरि अलि चिसो ठाउँमा छ भने स्याउ, र स्याउमा पनि लो चिलिङ स्याउ भन्छ, कम चिस्यानमा पनि हुने त्यस्ता स्याउका जातहरू छन्।
ए
त्यो हाम्रो किर्तिपुरमा पनि पाइन्छ
किर्तिपुरमा पाइन्छ बाबै? होइन, के के का बिरुवा पाइन्छ ये बा, लिन आउनु पर्यो क्या।
बिरुवा होइन, स्याउको बिरुवा पाइन्छ, हलुवा बेतको बिरुवा पाइन्छ। अब ओहो, हामीले पहिला खाएको लोकल हलुवा बेत मुखमा खाने बित्तिकै त्यो टट्टाएर मुख बटारेर कोक्याए जस्तो बनाउने हलुवा बेत होइन।
हो र भने। हो हो।
त्यहाँ त काँचै खाँदा नि कडम्मा खाँदा आनन्द आउने
कस्तो खालको त ये बा? सरर मुहार पानी आइसक्यो भने बाउ मलाई त।
जापानिज हलुवा बेतका बिरुवा पाइन्छ।
हो र, कहिले लिन आउनु होला फेरि?
हो, यो असाध्यै छ। यो हाम्रो पुसको 16 गतेबाट बिक्री वितरण सुरु हुन्छ है।
ए
त्यसै गरी नासपतिका बिरुवाहरू पाइन्छ। नासपतिमा हाम्रो यहीँको लोकल फर्पिङ जात छ भने हामी कहाँ फर्पिङ जातको बिक्री वितरण गर्दैनौँ, त्यो बाहिर पनि पाइन्छ। हामी कहाँ सबै जापानिज जातहरूको बिक्री गर्छौँ नासपतिमा पनि। र आरुको बिरुवा, आरु बखडाको बिरुवा, कटुसमा पनि ठुल्ठुला कटुस, हाम्रा जस्ता साना होइनन्, ठुला जापानिज चाइनिज कटुसहरू, ओखर दाँतमा राखेपछि कडक्क टोक्ने, दुईटा हातले यसरी प्याट्ट पारे पनि फुट्ने,
ए ए त्यो पनि पाइन्छ भने।
त्यो ओखरका बिरुवा पाइन्छ र पिकानटका बिरुवा पाइन्छ है।
ल हेर कति धेरै।
त्यसै गरी अहिले नयाँ चर्चित फल छ किवी भनेर, किवी पनि यतिखेर रोप्ने हो र अङ्गुर पनि यतिखेर रोप्न पाइन्छ यहाँ।
किबी। हाम्रा पालामा त्यस्ता थिएनन् बाबै, किबी सिबी भन्ने।
अहिले नयाँ चर्चित भयो, सबै केटाकेटी सहित त्यही किवी भन्ने होइन।
ल हेर।
अहिलेको विद्या बच्चाहरूको कोषमा पनि किवी फल भनेर लेखिदिए आउँदो रहेछ, त्यो नभई हुँदैन बच्चालाई। ल हेर्नुहोस्, त्यो भएपछि फेरि यसको त अचम्म छ, किवी लाउँदाखेरि एउटै बोटा भाले पोथी हुँदैन।
ल हेर।
त्यो बनाउनलाई सकिन्छ, किनभने कुनै हाँगामा भाले हाँगो ल्याएर ग्राफ्टिङ गर्न सकिन्छ, टप वर्किङ गर्न सकिन्छ।
ल हेर। ग्राफ्टिङ भने के हो यो बा?
गाँस्ने हो, गाँस्ने हो होइन, राम्रो जातको अथवा भाले जातको हाँगो ल्याएर जुन त्यसको चाहिँ जुन साइन भन्छौँ हामी, त्यसलाई ल्याएर त्यही साइजकोमा हामीले यदि ग्राफ्टिङ गऱ्यौँ भने, यदि त्यो ग्राफ्टिङ सक्सेस भयो भने अर्को वर्षबाट फुल्छ।
ए गाँस्ने हो। ए
त्यो फुल लगाएपछि त्यो भाले फुलको काम त भाले लाउने मात्रै हो के अरे होइन, त्यसको काम सिद्धियो।
ए
यदि त्यस्तो भएन भने हामी कहाँमा कमसेकम पनि दुईटा लानीले पनि एउटा भाले एउटा पोथी लानुपर्छ, अथवा 8वटा पोथी एउटा भालेसँग लाँदा पनि हुन्छ। धेरै क्षेत्रफलमा लगाउने छ भने किवीको बिरुवासहित पाइन्छ, अङ्गुरका बिरुवाहरू पनि पाइन्छन्। अङ्गुरमा पनि धेरै भेराइटी छ है, जातहरू छन् है।
कस्ता कस्ता भेराइटी छन् ये बा?
कुनै जात चाहिँ के भन्छ भने यो टेबल जात भन्छ, कुनै वाइन जात भन्दो रहेछ के। एउटा त्यो वाइन बनाउने है फ्याक्ट्रीलाई होइन, वाइन भनेको अब यो विदेशीबाट यो रक्सीहरू आउँछ नि,
ए कस्तो यो फेरि वाइ वाइ बनाउने भने? ए रौसी रौसी, म त वाइ वाइ बनाउने भने, म त पिनेर वाइ वाइ बनाउने हो कि भन्छ नि के बा?
हो वाइन बनाउने जात पनि पाइन्छ होइन। त्यो तेललाई जुस बनाएर खान नि पाइन्छ ग्राइन्डरमा, तपाईँले भने जस्तो त्यो सर्र पारेर जुस बनाएर गिलासमा घटघटी पिए नि हुन्छ होइन।
ए अँ वाइ गर्ने। ए हो हो हो।
होइन, त्यो पनि मिल्छ अब है। तर त्यो अर्को चाहिँ हामीले जुन घर गाउँमा पाहुना आउने बित्तिकै यसो पखालेर टेबलमा राखेर दिनेलाई टेबल अङ्गुर भन्छ। त्यो चाहिँ हामीले खाने, केटाकेटी आउने बित्तिकै दुईवटा अङ्गुरका गेडा दियो, होमवर्क गरायो, फकायो होइन, हाम्रो न्युट्रिसन पुर्यायो, त्यस्तोको पनि हामी कहाँ बिरुवा छ।
ए धेरैको बिरुवा रहेछ, अब कहिले लिन आउने होला त बाबै?
भने नि त मैले यतिखेरका बिरुवा पुसको 16 गतेबाट सुरु हुन्छ है बिक्री वितरण।
पुसमा भनेको। उफ, बुढेसकालमा उहाँसम्म गाह्रो पर्छ बाबै।
अनि बर्खे बिरुवाहरू सुन्तला जातको जेठको 16बाट बिक्री वितरण हुन्छ। र त्यसको लागि अलि धेरै लगाउने किसानहरूले हाम्रो त्यहाँ नजिकै राष्ट्रिय फलफुल विकास केन्द्रमा निवेदन दिनुपर्छ है।
कसरी दिनु, हामी जस्ता पढे नलेखेका मान्छेहरूले निवेदन दिनु पर्ने।
ए गाउँमा अहिले हरेक गाउँपालिकासम्म कृषि प्राविधिक छन् है, गाउँमा हरेक ठाउँमा पढे लेखा अहिले त घर घरै छन्, एउटा निवेदन पठाइदिने।
कसरी चिन्ने हो थाहा छैन बाबै।
अनि तपाईँको कुन ठाउँमा हो, त्यो कति मिटर हाइटमा छ, कस्तो ठाउँ छ, त्यो खुलाएर निवेदन दियो भने 10 8 धेरै बोट लगाउने र भोलि बिक्री वितरण गरेर पैसा पनि कमाउने उद्देश्यको सहित खेती गर्न लागेको भने त्यसरी निवेदन दियो भने उहाँहरूले त्यो बिरुवा किर्तिपुरमा कति छ त्यहाँको, अथवा मार्फाबाट ल्याइदिन पर्ने हो, दैलेख होइन बैतडीबाट ल्याइदिन पर्ने हो, सोलु फारमबाट ल्याउने हो, बोझबाट, विभिन्न फारमहरू छन् यस्ता देशभरि है।
कहाँ छन् प्राविधिक? भने त हो नि बाबै। अब चाहिँ नि फलफुलका बिरुवा लाएर चाहिँ नि फलफुल धेरै फलाउने त अब उद्देश्य त थियो नि मेरो पनि, नभएको त कहाँ हो र। अब छोराछोरीहरू सबै विदेश गइहाले बाबै, एक्लै छु बुढी, ऊ कुखुरोलाई पाल्यो यो बान अगाडि नै बसेर मर्छ जहिले नि प्यात्त हगेर चाहिँ नि यहीँ बसिरहन्छ, साथी जस्तै भइसक्यो एउटा भाले चाहिँ बाबै। अब के गर्नु, अब खोर्सेर फेरि बाउ खोर्सेर लौन नि लौन खत्तम पार्छ त्यो।
त्यही भाले अब
अलिअलि सानो सानो सुन्तलाको बिरुवा रोपेको थियौँ अस्ति न।
त्यो भालेलाई छोरी ज्वाइँ नआइन्जेल होला यो तन्केको होइन।
कोही बाबा अब के गर्नु, साथी नै यही छ। कहिले अब कुकुर हुन्छ, बिरालो हुन्छ, यही कुखुरा हो आफ्नो साथी।
त्यही त।
करेसा बारीमा अलिअलि साग सब्जी पनि लाछु बाबै, के गर्नु, खान के अरे बाँचुन्जेल खानु परिहाल्यो।
कुखुरा पनि पाल्नु भएको छ, छोड्नु भएको छ, सागसब्जी लाउनु भएको छ, त्यसले भुतभुती खेलेर केही बाँकी राखेको छैन होला है।
त्यही त भने हो त बाबै।
त्यसको लागि फलफुल चाहिँ विकल्प हो, किनभने सुरुको अवस्थामा एक दुई हात बढ्दासम्म तपाईँले त्यसलाई अलिकति बार दिनुभयो भने कुखुरो उफ्रिएर माथि माथिको खाँदैन, झम्टिँदैन। त्यो हुर्किहाल्यो भने त फल त माथि गइहाल्यो, अनि जरातिर वरपर गरेपछि सकिन्छ।
हो बाबै हो।
छोराछोरी बाहिर गए, कोही खेताला लाएर तपाईँका जमिन प्रशस्त छ, खाली बाँझो छ भने पनि फलफुल लगाइदिनु भयो भने अरू तरकारी जस्तो बिहानै बेलुकै दिनदिनै यसमा घोटिन पर्दैन है। यसको सिजन अनुसार, क्यालेन्डर अनुसार कुन महिनामा के काम गर्ने भनेर दुई दिन त्यो काम ट्याक्क गरेपछि ढुक्क हुन्छ, अनि फल टिप्ने बेला टिप्यो अनि खायो।
नासपाती क्या बा, जापानिज नासपाती भन्थे, सुन्तला यत्रा यत्रा फल्थे।
हजुर हजुर
अब चाहिँ नि बारीमा मुला पनि यति लामा लामा हुन्थे, काँक्रा यति लामा लामा हुन्थे बाबै। अहिले त खोइ हाइब्रिड र साइब्रिड भन्छन्, के के हो के के हो, म त बुझ्दा नि बुझ्दिनँ। अब फलफुल पनि यत्रा यत्रा हुन थाले बाबै, सुन्तला चाहिँ नि दुब्लो हुन थाले, यत्रा यत्रा हुन थाले, के भएका हुन्, गाह्रो पर्छ के बा।
ए त्यो केही भएको होइन। तपाईँ हाम्रो घरमा जसरी जान केटाकेटी घटे नि अब है, त्यसरी नै घटेको। किनभने जान केटाकेटी घटेर के भयो? श्रम घट्यो, हो कि होइन?
घट्यो बाबै, घट्यो घट्यो।
होइन, छोरा बुहारी सर्लक्क हुँदा वस्तु पालेका थिए, मल पुगेको थियो है, त्यो बारीमा हराभरा हुन्थ्यो। अब ती सहर गएपछि सह पनि सहरै गयो, अनि त्यो बारीले नपाएपछि पहिलो वर्ष दोस्रो वर्ष त अघिल्ला अघिल्ला वर्ष हालेको मलले काम गर्यो, फल्दै फल्दै गयो, दिन गनेर घट्दै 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 गयो त्यो त है, यत्रा फल्ने यत्रा हुन थाले होइन,
हो त भने कागती जत्रा फल्छन् भने सुन्तला पनि म त छक्क पर्छु भने बाबै।
हो त नि है। अनि त्यसले स्याहार नपाएर, समयमा काँडछाँट नभएर, अनि धेरै फल्दैमा ठुला होइन, त्यो धेरै फलेकोलाई घटाउन पनि पर्छ कतिपय फलफुल। कुनै कुनै वर्ष असिना आएको वर्ष फट्टै झऱ्यो भन्थे, अनि फेरि पछि के भन्ने किसानहरूले भने नि अब है, असिना आएको तर फल त ठुल्ठुला भयो भन्थे, किन त्यसले झारिदियो, नचाहिने फल झारिदियो, अनि अरूलाई मोल पुग्यो, खान पायो, अनि ठुलो भयो। हो, त्यो भएर यसबाट के सिकिन्छ भने सबै लागेको चिज, सबै फलेका चिज भित्रिँदैन। हामीले अन्नबाली पनि जति फलेका जम्मै घर ल्याउन सक्दैनौँ, काट्दा त्यहीँ झर्छ, अनि फेरि मुठा पार्दा झर्छ, घरसँग खला आउँदा झर्छ, घर खलाबाट भकारीमा लगेपछि फेरि फेरि मुसा लाउँछ है, पुत्ला लाइछ।
है अब उनीहरूले सबैले खाइसकेपछि बल्ल मान्छेले खाने हो कि होइन बाबै?
ल हेर्नु, कति ठाउँमा त्यसको घट्ने ठाउँ छ। अनि त्यति मात्रै नभएर मिल लाँदाखेरि मिलले खान्छ, अलिअलि ढुटामा जान्छ, हो कि होइन?
हो त खान्छ
त्यति मात्रै नभएर ढङ्ग नभएको हो ले निफन्यो भने भुसैसँग फाल्छ, होइन हो कि होइन भन्नुहोस् त?
हो बाबै हो। हात्ती कस्तो जाने बाबा, हो बाबै हो।
यस्तो घट्ने ठाउँ भनेको पाइलै पछि छ। हो, यसलाई के भन्छ भने उत्पादोपरान्तको क्षति भन्छ है, उत्पादन पछिको क्षति है।
के भन्छ अरे बाबै? ए
यो क्षति मात्रै बचायौँ भने पनि हामीले धेरै हाम्रो उत्पादनको उपयोगिता बढाउन सक्छौँ है।
ए हो र
हो, फल्दैमा धेरै फल्यो भनेर पनि भएन, उपयोग गर्न सकिएन भने फलेको के काम
पक्कै पनि हो बाबै, साँच्चै हो के यो त?
होइन र?
हो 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 हो
हो कि होइन भन्नुहोस् त? धेरै फलो भन्नुहुन्छ, अब जस्तो धानै धेरै फलो, तपाईँ चाहिँ मसिना चामल खोज्दै हिँड्ने, हाम्रोमा आयात पनि त्यही भएको छ नि त। त्यही भएर फलफुल पनि धेरै फल्दैमा हुँदैन, के खोजेको छ बजारले त्यो साइजको फल्न पर्यो, त्यही साइजमा टिप्न पर्यो, त्यो साइजको दिन सक्यौँ भने तब न त्यसले मूल्य पनि प्राप्त गर्छ, आफूले नि खान पाउँछौँ है।
हो बाबै हो, मौसम अनुसारको फलाउनु पर्यो होइन बा?
मौसम अनुसार फलाउन पर्यो।
हो हो हो।
र यतिखेर हजुरले यही हाम्रै बागवानी केन्द्रको आफूले गर्ने काम पनि त्यही हो र हामीले किसानलाई दिने कुरा पनि अब यतिखेरका बिरुवाहरू लगाउनु पर्ने, यी बिरुवाहरू पनि हामी छेस्का जस्ता दिन्छौँ, सबै पात झरेका हुन्छन्, यो रोपिसकेपछि फागुन लगाएपछि ती पात पलाउँछ। अब पलायो भनेपछि मेरो बिरुवा सर्यो भन्ने थाहा हुन्छ है, जस्तो स्याउ, नास्पति, हलुवाबेत, आरु, आरु बखडा, तपाईँले के हो भन्ने त हामीले त्यहाँ भनेर दिन्छौँ, एकै ठाउँ राख्नुभयो भने त मिसिन्छ, उस्तै छ।
हो भने आज हामीसँग चाहिँ नि राजेन्द्र सर बसिरहनु भएको छ पिँढीको डिलमा। के गर्नु अब, कुखुरा दबायो, घाम ताप्यो, जति जति घाम तल तल जान्छ त्यति सर्यो बाबै। अब के गर्नु, बेलुका भइसक्यो, रात परिसक्यो, अब उता ढिँडा पानी पनि बसाल्नु पर्ने अवस्था छ। अब ढिँडो नखाइकन चित्त बुझ्दैन बाबु, हालेका दाँतहरू कति चाहिँ दिन टिक्ने हो र बाबै। के गर्नु, भात खानु सक्दिनँ, गला लाग्छ। अब घिउ नभई भात हुँदैन, चाहिँ जाँदैन। एक कचौरी घिउ त यतातिर छुट्याएर राख्नुपर्छ, एक एक चम्चा खान्छु। के गर्नु या किन नपस्नु भने पचिहाल्छ नि।
अझै घिउ पच्दैछ अब हो र।
हो त
ओहो, बलियो त पेट त डह्रो रहेछ त।
एरा घिउ खाएर त जिउ लागेको छ नि। त्यस्तो हो क्या बाबै, नत्र त कहाँ माछा मासु नि खान्न, यसो फलफुल ल्यायो खायो, यी बाबुहरूले चाहिँ नि कोसेली दिनुहुन्छ त्यही खायो बस्यो क्या बा।
अनि माछा मासु नखाने, कुखुरा चाहिँ पालिरहने।
पालिरहने बाबै, त्यही भएर त यी मुटु कत्रो ठुलो भएको छ भने आउँछ कहिले कहीँ त कोही आयो भने झम्टेर गएर ठुङ्छ क्या बा।
त्यसले त्यसले यसले यसले ज्वाइँ खोज्या होला।
हो त कस्तो हँसाउनुहुन्छ बाबै, खोइ के खोज्या हो त्यो चाहिँ थाहा भएन है बा। अब के गर्नु, मोल हाल्टो सबै तलतिर पुऱ्याइदिइसक्यो, मोल यसो अलिअलि थियो बाख्रा मोल सबै तलतिर पुऱ्याइदिइसक्यो। अब
होइन, यो त नगद हो। भोलि आफूलाई अप्ठ्यारो पर्दा, केही खतरा पर्दा झ्याप्प बिक्री हुन्छ, पैसो पनि आउँछ, इष्ट राख्न नि पाइने होइन।
पाइनी बाबै, त्यही त भनेर यहाँ मोबिल किनिरहेको छु बाबै, बोको बेचेर।
हजुर है।
हो त, हिरो भन्न पाइन्छ क्या बाबु कहिले काहीँ।
अब यो कुनै देउतालाई सुम्पिएको त होइन,
होइन बाबै होइन, कहाँ अब देउतालाई सुम्पे पनि कसले रेट्ने र बाबै, सक्दैनन् ओइलाकाला।
होइन? तै नि फेरि आबेहरूको चलन ढुङ्गो रातो पेट तातो गरेको त छ नि त।
बाबुको कुरो पनि सही हो क्या, बेला बेला सही कुरा गर्नुहुन्छ। के अरे बाबु, ढुङ्गो रातो पेट तातो हो बाबा, यो गर्नै पर्यो नि होइन र।
पर पर पर
अब के गर्नु, धर्म संस्कृति अनुसार अदृश्य सौती भन्छन् होइन, अब पारीतिर वारीतिर देउता भन्छन् हाम्रा त, अब चढाउँछन् बाबै, के गर्नु, गाह्रो छ गाह्रो छ बाबै।
हजुर हजुर
अब उहिले उहिले चढाउँथे, अब बुढा पनि कता कता गइछन् अहिले, परदेश हो कि घरदेश भने जस्तो है, गाह्रो छ क्या बा।
हजुर।
अब डेट्ने मान्छे नि कोही छैनन् अहिले, त्यही भएर माछा मासु खान छोडिदिए, दाँत लाएर उधुम भयो।
हो,
हो बाबै हो, बरु नखाँदै ठिक होला जस्तो लाग्छ। 2 दिन लाग्छ दाँत कोट्याउन, ngिचिङ ngिचिङ त्यो गनाएर उधुम हुन्छ। म त्यही भएर खान्न बाउ अहिले।
ए ठिक गर्नुभयो, ठिक गर्नुभयो।
हो मर्ने बेला हरियो काँक्रो भने जस्तो बाउ आ होइन, के गर्नु।
हो हो, होइन, त्यो त चित्त बुझ्नेले खाने हो।
हो बाबै हो, अलिकति पत्नीले खान्छन्, पाचन शक्ति बलियो हुनेले खान्छन् क्या बाबु, होइन र बा।
हो, पच्नेले खान्छन् होइन, त्यो त त्यही हो होइन। त्यसो भएपछि अब हजुरले त यो फलफुलको त स्याहार गर्नै पर्ने भयो त।
पर्छ बाबै पर्छ,
अब तपाईँको शरीरलाई चाहिने पनि होइन पौष्टिक तत्त्व पनि त पुर्याउन पर्यो होइन।
फलफुलै हो। अनि टोक्न सक्ने फलफुल के लाउने बा?
सबै टोक्न सकिन्छ के?
सकिन्छ?
सकिन्छ, पाकेपछि त गलिहाल्छ नि, गल्छ, दाँतमा त्यति दुःख पाउनै पर्दैन।
हुन्छ बाबु।
आजभोलि त ग्राइन्डर पनि छ, त्यसैमा हालेर पेलिदियो, गिलासमा हाल्यो पिइदियो, सबै फलफुल त्यस्तो नि।
हो त है, कस्तो बिर्सियो अब यहाँ यो बुढो दिमागले बिर्सिन्छ भने बेला बेला त्यही त भने नि।
अहिले त सहिलो छ नि त, प्रविधि आएछ, बिजुली पनि सस्तो हुन्छ भनेका छन् है, च्याट्ट राख्यो पेल्यो खायो सही सही होइन, आनन्दसँग।
अनि त्यही त, अनि फाल्न नि परेन लगेर हो त है, साँच्ची टोकिरहन नि परेन, दाँत भाँचेला भन्ने पिर्ने भएन, हाले दाँत झिकेर राख्न नि परेन, कति कायदाको कुरो सिकाउनु भएको हो कि।
परेन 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 हो के, त्यो भएर फलफुलमा जान पर्यो, पौष्टिक यसले पूर्ण हुन्छ। शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू अहिलेको फेरि के भनेको छ भने पहिला जस्तो खाद्य सुरक्षा मात्रै भनेको छैन, अब त खाद्य सम्प्रभुता भनेको छ हाम्रो संविधानले।
कस्तो सम्प्रभुतो।
यो सम्प्रभुता भनेको हाम्रो शरीरका लागि कति क्यालोरी चाहिन्छ, कति न्युट्रिएन्ट चाहिन्छ, त्यो पुग्ने गरी खानुपर्ने भयो अरे होइन।
वो
पहिला जस्तो एक थाल दुई थाल भात मात्रै खाएर भएन, साग खान पर्यो, तरकारी गेडागुडी खान पर्यो, होइन प्रोटिन, कार्बोहाइड्रेट, मिनरल सबै पुग्ने गरी शरीरलाई चाहिने गरी खानालाई कमसेकम एउटा आइटम भए पनि फ्रुट चाहियो होइन, सिजनको फलफुल खान पर्यो होइन।
हो हो
त्यो खाँदाखेरिमा त्यही भएर त आजभोलि हरेकका घरमा फ्रिजमा कागती छ, प्याज छ, टमाटर छ, त्यसै गरी फलफुल कहिले आउने बित्तिकै अहिले पहिलो प्लेटमा फलफुल तेर्स्याउँछन् होइन, खाना नि सहिलो होइन।
त्यही त भने नि बाबै, सहिलो सम्मान गरे जस्तो पनि हो।
अब के के न भित्र गएर हलुवै पकाइरहन पर्दै पर्दैन होइन।
त्यही त भने नि,
एउटा फलफुल काट्यो, प्लेटमा राखिदियो, यसो तेर्स्याइदियो, उसले ढिलो गऱ्यो भने आफैले समातेर टोक्यो नि भयो है।
कस्तो आनन्द है लगेर।
कस्तो आनन्द। तपाईँको त्यहाँ हलुवा सलुवा राखेका भए, पुवा पकाएको भए उसको चम्चाबाट झिकेर खान मिल्छ?
कसले खान्छ, मिल्ने थिएन नि बाबै।
हेर्नुहोस् त कति नजिक पनि बनाउँछ क्या इष्टमित्रमा।
हो त,
यो फलफुल त कायदाको चिज हो नि।
अनि कस्तो राम्रो कुरो गर्नुभयो होइन।
हो,
अघि के अरे वाइन स्वाइन के के भन्नुहुन्थ्यो, त्योभन्दा त चाहिँ फलफुलको रसै राम्रो नि होइन बाबै?
रसै राम्रो छ हो त, रसै राम्रो
हो त, बुझ्नु पर्यो नि भने म त बुझ्दैछु कि बाबु, बल्ल बल्ल वाइन स्वाइन भन्नलाई नि आउँछ अलिअलि होइन बा?
हो,
साह्रै रमाइलो लाग्यो आज कुराकानी गर्न पाएँ। पिँढीको डिलमा बस्या त पत्तै छैन है मलाई त,
हो त नि।
कति बज्यो भन्ने कुरो नि थाहा छैन, ट्याम कति भयो कुन्नी। अब ट्याम सोधौँ भनेको ट्याम पनि सकिने सकिने आँट्यो भनेर भन्दै थिएँ।
होइन, अब म पनि परै जान छ, अब त्यो भएर भेट भइहाल्नु भयो।
ए हो त, तपाईँको नि ट्याम छैन क्यारे।
अब छैन,
अब ट्याम सकेपछि त कुरै सकिगयो नि मैले यतिरी
अब बाटो हिँड्दा हजुर भेटिएपछि फेरि नबोलिकन जान नि सकिएन।
सकिएन। त्यही त हो बाबै, हो धेरै कुराहरू गरियो क्या, महत्त्वपूर्ण कुराहरू गरियो आज।
गरियो त्यो तपाईँको त्यो तल फेदको हेर्नु छ, त्यो नास्पतिको एउटा बुटो रहेछ, त्यसले काँट छाट्ने खोजेको छ, मल दल्ने खोजेको छ, तुरुन्तै अब यो 15-20 दिनमा त्यो गर्ने, बोडो पेस्ट तल लाउने, माथि मिक्सर पनि छर्नु पर्यो। त्यो हलुवा बेतको पनि एउटा बुटो रहेछ। यो यहीँको लोकल हो कि टर्याउने हो कि जापानिज हो?
यो टर्रो हो के बाबा, यो टर्रो असाध्यै टर्रो।
ए टर्रो हो, जापानिज लाउनु अब एउटा, अनि आफै फरक थाहा पाउनुहुन्छ।
ए
त्यो छन् त छ नि त्यहाँ बुटो।
बुढो त छ नि बाबु, त्यो तल्लोपट्टि पनि त्यही हो। अब नासपाती हो क्या।
तपाईँले यो अहिले लाउनु त 2 वर्षपछि फल्ला, तपाईँका बाहिर गएका ती छोरा बुहारी आउँदा ए आमाले त के गरिछन् भने त पौरख पो गरिछन्, हामीले उहाँ खान नपाएको चिज त यहीँ पाइयो भन्ने पऱ्यो नि, दङ पार्नु पर्यो,
अँ ल हुन्छ बाबै हुन्छ, म आउँछु के, लौरो टेकेर आउँला होइन बा?
दङ पार्नु पर्यो। हुन्छ
यसो मिलाइदिनु होला मलाई पनि हो त।
होइन, हाम्रो त एकदम निश्चित रेट छ होइन, सानो बेड छ, अलिकति घटा भन्न नि मिल्दैन, यो ठुलो बोट छ यसलाई बढी पैसाले भन्न नि मिल्दैन।
अँ हो र। अँ अँ
सरकारी रेट नेपाल सरकारले तोकेको छ, त्यो सूचनामै टाँसिन्छ, ट्याक्क खुजुरा बनाउने, ठ्याक्क बिल काटी ल्याउने, कायदाको छ।
कति राम्रो कुरा गर्नुभयो, ओहो यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु क्या।
हस् त नि, अब म पनि लाग्छु है, बाटो हिँड्न पर्यो।
हो त,
अब तपाईँसँग पनि कुराकानी गर्न पाइयो, खुसी लाग्यो। अब बस्दै गर्नुहोस्, यो स्याहार सम्हार्ने गर्नुहोस्, त्यो बिरुवा लिने हो भने पुस 16 गतेपछि आइहाल्नु होला।
हुन्छ बाबै, म आउँछु। अहिलेलाई हामी छुट्यौँ उसो भए है त।
हस् त, हस्, नमस्कार।
हस् नारायण। अब के गर्नु बाबै, कुराकानी गरिहालेँ। आजको हाम्रो हाकिम साहब हुनुहुन्थ्यो के, समशितोष्ण वागबानी केन्द्र प्रमुख हुनुहुन्थ्यो हो राजेन्द्र कोईराला। उहाँले चाहिँ नि धेरै फलफुलका बिरुवाहरू पनि बेच्नुहुन्छ अरे, सरकारी कार्यालयबाट चाहिँ नि अब धेरै बेचिरहनु पनि भएको छ। अब हामीलाई पनि बोलाउनु भएको छ, म पनि जान्छु, तपाईँहरू पनि आउनु होला, यसो फोन गरेर आउनु होला। मैले त बाह्र बेचेर फोन किनेको छु, अब के गर्नु बाबै, जानुपर्छ। अहिलेलाई छुटौँ है त, अब पछि फेरि भेटौँला। हस् नारायण।